हेलो साथीहरू, गुड इभिनिङ। यहाँ चाहिँ हामीले मेवा खाँदैछौँ। यो चाहिँ हाम्रो घरको आफ्नै बारीको मेवा हो। अनि काटेर सबैले खाँदैछौँ है मेवा। यो चाहिँ यति बचेको छ, यस्तो राम्रो छ। यो चाहिँ हो अलिकति मिठो खालको मेवा रहेछ अनि मिठो छ साथीहरू चाहिँ है। बच्चाहरू पनि भर्खर स्कुलदेखि चाहिँ आएको छन्। यिनी बाबु स्कुलदेखि आएर, यिनी पनि स्कुलदेखि आएछन्। यिनी त पल्तिरको बाबु हुन्, अंशुमान। नास्ता गर्दैछन्। यता पोहा र चिया बनाइदिनु भएको छ दिदीले, नास्ता गर्दैछन्। आज चाहिँ यहाँ कुसनको कभरहरू सबै धुलाउन उता लगेको भिजाउन दिदीले, त्यही भएर छ। यिनीहरू चाहिँ टिभी हेर्दैछन्। टिभी हेर् लौ, खाऊ लौ। आज मैले बिहानदेखि भ्लग बनाएको थिएन, त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको छु। र साथीहरू, अहिले चाहिँ खाना पकाउने बेला हुन लागेछ है। लगभग कति बज्यो होला, 6 बज्यो होला सायद चाहिँ। अब खाना पकाउने बेला हुन लागेको छ। लास्टै गर्मी छ आज चाहिँ होइन। अनि मैले चाहिँ त्यही दिनमा खाना खानु मन नलागेर खाएको थिइनँ, किनकि मैले चाहिँ बिहान चाहिँ धेरै खाएको थिएँ, नास्ताहरू चाहिँ धेरै खाएको थिएँ कि 3-4वटा रोटी, अनि अलिकति खाना पनि खाएको थिएँ, बाबुहरूको स्कुल जाने भात पनि। अनि त्यही भएर चाहिँ दिनमा खाना खान मन लागेन। अनि त्यही भएर चाहिँ अहिले भर्खर भर्खर खानासाना खाएँ। अनि फेरि नास्ता गरेको, बाबुहरू स्कुलदेखि आएर नास्ता गराइदिनु भएको थियो दिदीले। आज पोहा बनाइदिनु भएको थियो, पोहा चिया बनाइदिनु भएको थियो। अनि त्यो नास्ताको भाँडाहरू माझेर चाहिँ अनि फेसवासले मुख पनि धोएको थिइनँ बिहान। अनि त्यसपछि धुलाएर भर्खर रुममा आएर अनि फेरि सनस्क्रिन पनि लगाएँ है, बिर्को पनि खुल्लै रहेछ। अनि त्यसपछि एकछिन अगाडि चाहिँ एउटा गुड न्युज, एउटा राम्रो खबर पनि आएको छ पल्टनबाट है। अनि के खबर आएको छ भन्दा चाहिँ यस्तो खुसीको खबर हो। अनि तर चाहिँ यो चाहिँ पिछले सालै हुने भनेको, यो चाहिँ पिछले साल पनि त्यस्तै त्यस्तै भयो। अनि वेटिङ वेटिङ हुँदा चाहिँ अहिले एक वर्ष ढिला चाहिँ भयो होइन। के हो भन्दा चाहिँ हस्बेन्डको प्रमोसन भएको छ। तर त्यति बेलै भएको भए एकदम बढी खुसी आउँथ्यो होला। अनि तर चाहिँ त्यो त्यति बेलै हुनेवाला थियो। अनि फेरि एकदम केही कारणवश चाहिँ लेट लेट भइरहेको थियो। अनि अहिले चाहिँ अघि भर्खर एकछिन अगाडि चाहिँ म्यासेज आएको छ पल्टनबाट चाहिँ। अनि जसको प्रमोसन भएको छ लस्करै नेम लिस्टहरू चाहिँ, अब नेम लिस्टहरू के होइन, नेम लिस्ट आएको रहेछ, त्यसमा हस्बेन्डको पनि नाम छ। अनि प्रमोसन खालि त्यो उसमा मात्रै हुन बाँकी थियो, अरू चाहिँ हस्बेन्डको चाहिँ अब प्रमोसन भए अनुसार नै हस्बेन्डको कामहरू उसहरू सबै त्यही अनुसार नै भइराखेको थियो होइन। त्यही अनुसार नै कामहरू सम्हाल्नु पर्ने जिम्मेवारीहरू त्यो चाहिँ हस्बेन्डलाई आइसकेको गरिराख्नु भएको थियो अस्ति नैबाट नै, पोहोरबाट नै। खालि त्यो प्रमोसनको उस फिटी मात्र लाग्ने बाँकी थियो। अब फिटा लाग्छ होला पल्टन गएपछि होइन। अनि सानो बाबु जन्मेपछि हामी यता भातखुलाई गर्न आएको थियौँ। त्यसपछि गएपछि चाहिँ प्रमोसन भएको थियो, एउटा प्रमोसन त्यति बेला बाबु जन्मेपछि एउटा आएको थियो। अनि हामी फेरि 6 महिनापछि अर्को प्रमोसन आएको थियो। अनि त्यसको बाद चाहिँ बाबु अब 6 वर्षको भयो सानो बाबु लौ। अब चाहिँ फेरि एउटा प्रमोसन आयो होइन, तर चाहिँ पोहोर साल हुने कुरा थियो, अहिले भयो, ठिकै छ है। अनि आज चाहिँ अब खाना सब्जीहरू के के बनाउने, अब बनाउने काटकुट गर्नुपर्छ बारीमा टिपेर यताउति। अनि हामीले चाहिँ खाना खान बोलाउनु भएको छ यहाँ पल्तिर, यहाँ साइडमा चाहिँ कान्छा बाबाको घरमा चाहिँ हामीलाई खाना खान बोलाउनु भएको छ। अस्ति चाहिँ काइला बाबाको घरमा बोलाउनु भएको थियो दिनमा यता पल्तिर चाहिँ। अनि आज अहिले साँझ चाहिँ राति चाहिँ कान्छा बाबाको घरमा खाना खान बोलाउनु भएको छ हाम्रो फ्यामिलीलाई अनि दाईलाई बोलाउनु भएको छ। हामी चाहिँ खाना खान जाँदैछौँ। अनि यहाँ घरको लागि चाहिँ खानाहरू बनाउनु पर्छ अब होइन। अनि के के बनाउने हेर्छु। अनि बाबुहरू चाहिँ यहाँ कुरा गर्दै खेल्दै बसिरहेछन्, नास्ता सास्ता गरे स्कुलदेखि आएर।
अनि अब होमवर्क सोमवर्क गर्छन् स्कुलदेखि आएको बाबुहरूले। मेरो बाबुहरूले त होमवर्क सोमवर्क पनि सर्लक्कै भ्याइसक्यो साथीहरू। छुट्टी त अझै आधी बाँकी छ, होमवर्क भी भइसक्यो। त्यही छ। कस्तो घाम भएको है। मैले यहाँ भर्खर फ्यान सेन अफ गरेको त कस्तो गर्मी भएको, किनकि फ्यान चल्यो भने बोलेको आवाजै सुनिन्न क्या। त्यही हो साथीहरू, आज चाहिँ भ्लग बनाएकै थिइनँ, त्यही भएर चाहिँ बनाएको भर्खर। पसिना आयो। अब चाहिँ म बाहिर जान्छु, काटकुट गर्छु सब्जीहरू हेरेर, मम्मीलाई सोधेर, दिदीलाई सोध्ने। के गरे? त्यो पानी हाल जस्तो।
बेबी क्याच।
ओ डेरी मिल्क मिल गया।
ओ my God, क्या बात है, क्या बात है, क्या बात है।
तैँले त खान्न न।
यो प्रमोसनको मिठाई है, चक्लेट।
तैँले त खान्न यार।
ए क्या बात है, क्या बात है, क्या बात है।
कहाँ बाबु इभान्स?
हम लोग के लिए क्या है भाई? हम लोग के लिए, मेरा तो वो भी खत्म हो गया भाई, बडवाइजर भी खत्म हो गया।
के खाएको?
बडवाइजर।
होइन।
अरे बडवाइजर यार।
बियर बियर भन्नु।
बडवाइजर बियर के?
ए बियर।
खत्म हो गया।
बडवाइजर भन्नु नि।
मलाई पनि दिनु न हौ एउटा।
हजुर खानुहुन्छ र?
हान्यो।
हामी तिनजना खान्छौँ यो।
मैं तो नहीं खा रहा हूँ भाई।
मैले खान्न नि एक्लै त धेरै।
अरे भाइ खाओ रगडो, तब तो मोटा होगा।
यस्तो खानु
डेरी मिल्क खाएर को मोटो हुन्छ र?
फ्याट बढ्छ त।
ल कङ्ग्रेचुलेसन, बधाई हो, बधाई।
इभान्स कहाँ गयो?
बधाई हो। ल मिठो टोक्नु, ल बधाई ल।
इभान्स, इभान्स यहाँ आऊ।
लाउनु। आधा आधा हो क्या सबै त? चार भाग बनाएको।
बधाई हो दोस्तो, बधाई।
यो फोर पिस बनाएको सबैले।
बधाई हो दोस्तो। हेर यो केटा।
आफ्नो भैँसको ध्यान लौ।
बधाई हो।
यस्तो छ यहाँ हेर्नु त।
कटोरा ले फिर ना उसने एक चम्मच डाल ले, फिर उसको रख दियो।
डेरी मिल्क को। ओए, तुम और मैं मिलके खाएंगे, ठीक है?
हाँ, मैं आइसक्रीम बनाऊंगा।
मैं मिलके खाएंगे ये।
म आइसक्रिम बनाएर सोची।
तिमी घर लेखा क्या त्यहाँ?
यसलाई भोक लागेको क्या, मिठाई खोज्दै
मैं तो आइसक्रीम बना के खाऊंगा।
दिनौ भात खान।
खान्न भन्नु।
नास्ता नि खा छैन।
मम्मी, ए फ्रिजमा राख्दिने आइसक्रिम।
मलाई देऊ नि त्यो, म फ्रिजमा होइन कहाँ कहाँ राख्छु राख्छु।
खाऊ खाऊ।
आफ्नो खान।
आफ्नो खाऊ।
टिप्दैन
फ्रिजमा राखेर खाऊ, के त्यहाँ अहिले कसले खाइदिन्छ र, खाऊ।
ल बेबी आओ यहाँ बस, होमवर्क गर फटाफट।
त्यो हामी चाहिँ अहिले माथि आइपुगेछौँ, दिदी र म है। अब चाहिँ मासु बनाउने अरे। यो लाइट जल्दैन आजभोलि, यहाँ बाल्यो भने सिँढीमा बल्थ्यो नि।
ओहो, यहाँ त तातो।
म के बाफ छ यहाँ छतमा। ओहो, हाम्रो छतमा जाने बाटो त। ल साथीहरू, छतमा आइयो। अस्ति नै आएको थिएँ अँधेरोमा, तर भिडियो बनाउँदै चाहिँ, भ्लग बनाउँदै चाहिँ आज आएको हो। यो चाहिँ हाम्रो इन्भर्टरको उसो हो, ब्याट्री के के। साथीहरू, यहाँ चाहिँ हाम्रो इन्भर्टरको ब्याट्रीहरू के के राखेको रहेछ है यस्तो। यो चाहिँ उस बाबुको, ठुलो बाबुको एक्सो के अरे उस गर्ने मेसिन हो यो। ए मेसिन गरे के गरे यसको नाम? डम्बलहरू त एक्सर्साइज गर्ने, बडी बनाउने।
यो पानी तल खुल्ला छोड्ने यस्तो हुन्छ।
तल खुल्ला छोडेर।
अन हुन्छ नि यस्तो बटारेको कि सबै।
यो हाम्रो पुरानो ट्याङ्कीहरू, ऊ त हामीले पोहोर साल आएर नयाँ ट्याङ्की फेरेको थियौँ, पोहोर आउँदा अटो। यो के को ड्रम हो यो? यो फेरि के हो? धान चामल राख्ने जस्तो है, यहाँबाट डुलो छ तलबाट। पञ्चकन्या हाम्रो पानी आजभोलि त्यसमा हुन्छ हाम्रो। पहिला यो प्लास्टिकको ट्याङ्की थियो, त्यो फेरेको पोहोरबाट। यहाँ चाहिँ के के लाउनु भएको छ दिदीको गरेछ बारी हेरौँ है। दिदीले धेरै दिन भयो पानीमा हालेको छैन ड्रागन फ्रुटमा भन्नुभएको छ। यो चाहिँ दिदीले लगाउनु भएको ड्रागन फ्रुट अरे। कत्रो सानो लाउनु भएको थियो, यत्रो लामो भएछ होइन?
तलको पिस हो लाग्छ।
म चाहिँ गमलामा लानु भयो रहेछ। नयाँ गमला किनेर लगाएको के हो? फुटेको गमलामा रहेछ।
माछाको उसमा नि हुन्छ दिदी, माछाको कार्टुन नि पाइन्छ के, यता पाइन्न।
ए।
उता त माछा कार्टुन पाइन्छ त फर्मवाला भइरह। यस्तो सपोर्ट चाहिने रहेछ यसलाई। एउटा दुईवटा तिनवटा। ए हाम्रो धारा छ यहाँ। ओहो, यहाँ छतमा नि धारा रहेछ। ल पानी आइरह। ओहो कस्तो राम्रो हेर। दिनमा त आइ नसक्नुहुन्छ घाम भएर, रातिमा त। ए हाम्रो सोलर रहेछ यहाँ, सोलरको ब्याट्री उता नि छ है माथि हेर्न,
त्यो अहिले नयाँ।
त्यो नयाँ सोलरको उ त्यहाँ माथि पनि रहेछ।
यो पहिलाको।
यो चल्दैन अब, यो नचल्ने रहेछ साथीहरू। हाम्रो नयाँ सोलर चाहिँ उहाँ रहेछ माथि। ए कति मजा आउने रहेछ साँझमा छतमा आउँदा त। दिदीले चाहिँ यहाँ पानी हाल्दै हुनुहुन्छ ड्रेगन फ्रुटमा। बुढाहरू आए रे, सिलिन्डर चेन्ज गर्न जानुभएको थियो। कम्ता डर लाग्दो देखिन्छ यहाँबाट। ओ दाइले बाबु फेरि जान्छु अन्त त्यहाँ अन्डा नि लिएर आउनुभएछ, अन्डा र नयाँ सिलिन्डर लिएर आउनुभएछ। अनि अस्ति सिमेन्ट ल्याएको, सिमेन्टको पैसाहरू दिनु रहेछ, त्यो पनि दिनु जानुभएको थियो।
लैजानु, लैजा माथि बाल्नु।
लुगाहरू सुक्दैछ, अघि भर्खर मेसिनबाट निकालेको साथीहरू, लुगाहरू मेसिनमा राखेको थियो अनि अघि भर्खर निकालेर सुकाइदिएको मैले। अब ब्याडमिन्टन खेल्नुहुन्छ यहाँ दाई, हस्बेन्ड। फुल त एकदम राम्रो हो नि दिदी, यो त ब्लू कलरको फुल छ।
त्यो हो कि।
ए अपराजिता फुल रहेछ, अपराजिता। यो निलो रङको फुल छ। ल साथीहरू, हाम्रो घरमा त अपराजिता फुल नै लाउनु भयो रहेछ दिदीले। हरेक ठाउँको बाटो पिच छ कि साथीहरू, हाम्रै घरको अगाडिको लाइनको पिच छैन, सबै बाटोहरू पिच छ, हरेकतिरको बाटो पिच छ, यो लाइन मात्रै पिच छैन। यो लाइनबाट अलि अगाडि गएपछि अनि फेरि उता जानुपर्छ, अनि चोक जाने हाइवे जाने बाटो आउँछ, त्यता सबै पिच छ। यस्तै गयो भने यो यति गाउँ चाहिँ पिच छैन। आजभोलि त हामी बुटोल जान पऱ्यो, यतादेखि जानु पर्थ्यो, यताबाट गएर अनि उता हाइवे चोकमा त्यहाँनिर 10 मिनट लाग्छ हिँड्दाखेरि चाहिँ, बाइकहरूमा त उत्तिखेर पुगिन्छ। त्यहाँनिर निक्लेर त्यहाँ गएर त्यहाँबाट जानु पर्थ्यो बुटोल। अब यताबाट यसै घुमेर यसै घुमेर बुटोल जान त हराएको साथीहरू। अब हामी कताबाट बुटोल जान्छ थाहा? अब आफ्नो घरबाट सरर निस्किने, यताबाट जाने, यताबाट चाहिँ अनि यताबाट चाहिँ उहाँसम्म पिच छैन, उहाँ घर देखियो नि, त्यहाँनिर छेमा घर नि त्यहीँ पर्छ, सासु मम्मीको बहिनीको। त्यहाँबाट चाहिँ बाटो पिच छ, पुरा पिच छ। त्यहाँबाट चाहिँ भित्र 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 पुरा गाउँभित्र भित्र पिचै पिच बाटो, पिच पिच बाटो गयो भने यता गएर हाइवे बुटोल निस्किने, बुटोलको हाइवे निस्किने बाटो आउँछ। आजभोलि त नयाँ बाटो हामी अस्ति गएर आएको मुर्गिया पनि त्यो मजाले यतापट्टि राउन्ड मारेको घुम्छ, यताबाट फाल लाइन गएर फाल लाइनबाट सालझन्डी, सालझन्डीबाट उता उता भन्दै उता यत्रो घुम्नुपर्ने। आजभोलि त सर्लक्क यताबाट जाने यता जाने, यतना मजा आयो अरे। के भइरह दाइले, दिदीले यहाँ दाइलाई जिस्काँदै हुनुहुँदो रहेछ पानी छेपेर। ल ल ल ल ल ल होली रे होली, बारिस हो गया भने हाम्रो बाबुले बारिस भयो भने यसो बाबा।
2,000 years later.
5566778 55
55668।
नहीं, 55667788।
दिदी
चेक गर्नु।
होइन, ए घर यहाँको यो रक्सी।
यहीँ घरको हो क्या?
पर्दैन। पानी।
यहाँ बाबुहरू खाना खाँदैछन्। यता मलाई पनि दिनुभएको छ।
खाने ठिकको खाने बनाएर आएको।
अनि म पनि यहाँ बसेको छु खाना खान।
नडर।
खाना यहाँ छ।
यो उहाँ कति चिज हुन्छ यार, उहाँ पल्टनमा केटाले यस्तो लिएर आयो। मैले उहाँ दुई बोतल लिएर
यो सुँगुरको मासु, यो कुखुराको चना, अचार, पापड, के अरे जिनुवा। फुपूहरू पनि आउनुभयो तिनजना।
आऊ, म दिन्छु, आऊ त तिमी।
कान्छा बाबा यता।
मसँग आऊ त।
अनि हाम्रो दाइ, मेरो हस्बेन्ड।
मसँग आऊ ल।
त पुसा पुसा पनि यतापट्टि।
आऊ, दिन्छु, आऊ न।
फर्क्या।
हजुर।
टेबल राख न, त्यो टेबललाई लिएर त।
त्यस्तै आउँछ है। सेक्टरको वर्किङ डिमान्ड कहिले कहाँको फर्मेसनको गाडहरू हुन्छ कहीँ बाहिर बाहिर।
अब त्यहाँ काम गर्ने भनेको सिओ कहीँ बाहिर बाहिर गएन भने सिओ क्युआरटी हो। घाटक 1 र 2 दियो भने त्यतिखेर घाटकलाई चलाउनै भएन अचानक।